गोम्पा, कार्मी पेलिङ गोम्पामा रहनुभएका आदरणीय लामा गुरुहरू अनि सँगै सँगै अनि यहाँ उपस्थित हुनुभएका अनि सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा लसो टासी देलेक, नमस्ते। अब मैले खासै भन्नुपर्ने त केही छैन। हाम्रो गुरुले विस्तृत रूपमा अनि धेरै गहन प्रवचन तपाईँहरूलाई सुनाइसक्नुभयो। उहाँले भन्नुभएको तपाईँहरूले सुन्ने मात्र नभइकन अनि जति तपाईँहरूले सुन्नुभएको छ त्यसलाई चाहिँ मनन गर्नुभएर अनि त्यसलाई चाहिँ अनि फलो गर्नुहोला। अब हामी यहाँ बुद्धिस्ट भनेर मान्ने गर्छौँ है सबैजनाले। हामी तपाईँको धर्म के हो भनेर सोध्यौँ भने हामी बुद्धिस्ट हौँ भन्छ। अब यहाँ पक्का मलाई यहाँ जहाँसम्म लाग्छ यहाँ बुद्धिस्ट भन्दा अन्य धर्मका धर्मावलम्बीहरू पनि यहाँ पाल्नुभएको छ होला। तैपनि अब बौद्ध धर्म अथवा बुद्धिस्ट धर्म मान्नु अथवा बुद्धिस्ट धर्मको फलो गर्नुको फाइदा के छ भन्दाखेरि भगवान बुद्ध यो संसारको दुःख देख्नु भएर वाक्क दिक्क लागेर उहाँले चाहिँ के अनि उहाँको मनमा वैराग्य उत्पन्न भएर अनि उहाँ चाहिँ के गर्नुभयो, उहाँले दरबारै त्याग्नु भएर अनि उहाँ 6 वर्षसम्म तपस्या गर्नु भएर अन्तमा उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। त्यो बुद्धत्व प्राप्त गर्नुभएको कसको कारण, के को लागि भन्दाखेरि हामी जस्तो अज्ञानी है, उहाँ एक्लो, उहाँ स्वार्थको लागि होइन, उहाँ एक्लै, उहाँ एक्लो भगवान बुद्ध उहाँ आफ्नो लागि मात्र नभइकन हामी जस्ता अज्ञानी प्राणीहरू, सबै अज्ञानी प्राणीहरूलाई चाहिँ यो संसारको दुःखबाट मुक्त होस् भन्ने धारणा बोक्नु भएर उहाँले चाहिँ अनि बुद्धत्व प्राप्त गर्नुभएको थियो। अब हामी यो छ लोकमा छौँ, छ लोकभित्र छौँ, छ लोक है, संसार भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि छ लोक, संसारभित्र कति लोक छन्? छ लोक छन्। अब छ लोकमा चाहिँ के के हुन्छ भन्दाखेरि नरक लोक, प्रेत लोक, तिर्यक लोक, अनि असुर लोक, अनि देवलोक अथवा स्वर्गलोक। यी छ लोकमा जहाँ जन्मे तापनि दुःखै दुःख छन् है, यो हामीले बुझ्नुपर्छ। जस्तै कि अब नरक लोकमा जन्मियौँ भने के दुःख भोग्नुपर्छ? तातो चिसो है, हाम्रो यहाँ मनुष्यको चिसो त चिसोभन्दा कयौँ गुणा चिसो हुन्छ त्यहाँ। तातो पनि हाम्रो यहाँ मनुष्य लोकको तातोभन्दा कयौँ गुणा तातो हुन्छ, त्यस्तो खालको दुःख भोग्नुपर्ने हुन्छ। त्यसै गरी अनि प्रेत लोकमा पनि अनि ट्रेकोम्की दुङ्गाल भन्छ, भोक प्यासको दुःख है, अनि एकदमै भोक लाग्ने, हामीलाई जब अलिकति भोक लाग्दा त कति दुःख हुन्छ, पीडा हुन्छ। त्यहाँ त हाम्रो यहाँको भोक त केही पनि होइन, त्योभन्दा पनि कयौँ गुणा भोक लाग्ने हुन्छ, त्यसको दुःख। अनि पिउनेको दुःख, पिउने नपाउनेको दुःख है, घाँटी सुक्नेको दुःख, त्यस्तो त्यस्तो खालको, त्यस्तो त्यस्तो प्रकारको दुःखहरू छन्। अनि त्यसै गरी अनि तिर्यक लोकमा, तिर्यक लोक भनेको के हो त भन्दाखेरि पशुपक्षी है, हामीले पशुपक्षी त हामीले देखिरहेका छौँ। पशुपक्षीको दुःख कतिको दुःख छ है, बोल्न नसक्ने दुःख है, अरूले काम अह्राउने दुःख, गोरु अब जस्तै उदाहरण राख्नु पर्यो भने गोरुलाई कति काम अह्राउँछौँ है, भारी बोकाउँछौँ, गोरु जोत्छौँ, त्यस्तो त्यस्तो प्रकारको दुःखहरू छन्। अनि बोल्न नसक्ने है, अनि मूर्खको दुःख, मूर्ख भनेको हामीले यता जाऊ भन्दाखेरि उता जाने, उता जाऊ भन्दाखेरि उता जाने, त्यस्तो त्यस्तो खालको जस बुझ्दैन, हामीले जस्तै बुझ्दैन, त्यस्तो प्रकारको दुःख। अनि चिक्ला चिक सबै दुःख के दुङ्गाल भनेको एक अर्कामा खाने है, एउटा जनावरले अर्को जनावरलाई खाने, एउटा पन्छीले अर्को पन्छीलाई खाने, त्यस्तो त्यस्तो खालको दुःखहरू छन्। अनि त्यसै गरी अनि असुर लोकमा, असुर लोक भनेको राक्षस लोक, राक्षस लोकमा चाहिँ के को दुःख हो त भन्दाखेरि सधैँ झै झगडा, कलह, अशान्त है, युद्ध गर्नुपर्ने, त्यस्तो प्रकारको दुःखहरू भोग्नुपर्ने हुन्छन्। अनि त्यसै गरी अनि स्वर्गलोक अथवा देवलोकमा हामीलाई लाग्छ, कतिपयलाई लाग्छ स्वर्गलोकमा जन्मिसकेपछि त स्वर्गलोकमा त आनन्द होला नि त अथवा देवलोकमा त आनन्द होला नि त भनेर सोच्छौँ। होइन, त्यहाँ अघि हाम्रो खेमोलाले भन्नुभएको जस्तै त्यहाँ हामीले यो मनुष्य जुनीमा पुण्य सञ्चय गरेको कारणले गर्दा, धर्म कर्म गरेको कारणले गर्दा चाहिँ स्वर्गलोकमा जन्मिन्छौँ। स्वर्गलोकमा जन्मिसकिसकेपछि अनि त्यहाँ हामी जबसम्म हाम्रो पुण्य सक्दैन तबसम्म चाहिँ हामीले त्यहाँ स्वर्गलोकमा भोग गर्न पाउँछौँ। जब पुण्य सकिन्छ तब त्यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कि अब करोडपति मान्छेहरू रोडमा आइपुग्छ नि, त्यसरी नै स्वर्गलोकबाट चाहिँ अनि सिधा नरकलोकमा जन्मिने हुन्छ। त्यस्तो प्रकारको दुःख हुन्छ। अब त्यसै गरी अब मनुष्य लोकमा चाहिँ के दुःख छन् त भन्दाखेरि केगा नछि दुङ्गाल है, जन्मिने दुःख। जन्मिँदाखेरि अब जन्मिने बच्चालाई दुःख हुने त अवश्य छँदैछ, जन्माउने आमालाई पनि धेरै दुःख छन् है। यो त आमा बनिसकेका आमाहरूलाई यसको दुःखको अनुभूति छ होला, अनुभव छ होला। त्यसै गरी घाउ दुङ्गाल बुढाबुढी हुने दुःख, बुढाबुढी हुँदाखेरि है हाम्रो पञ्च इन्द्रियले काम नगर्ने, शरीर कमजोरी हुँदै जाने, कानले नसुन्ने, आँखाले नदेख्ने है, अनि जिब्रोले स्वादहरू त्यति थाहा नपाउने है, यस्तो यस्तो प्रकारको दुःखहरू भोग्नुपर्ने हुन्छ। अनि त्यसै गरी रोगको दुःख, यो मनुष्य अथवा मानव भइसकेपछि कुनै न कुनै रोगले ग्रसित हुन्छ हामीलाई, कुनै न कुनै अब हामीहरूलाई कसैलाई चाहिँ रोग छैन होला, कसैलाई चाहिँ रोगले ग्रसित भइरहेको हुन्छ, कुनै के के को दुःख है, रोगको कारणले गर्दा हामीले धेरै दुःख भोगिरहनु पर्ने हुन्छ। त्यसै गरी अनि मृत्युको दुःख है, मृत्युको दुःख अथवा हामी मृत्यु हुँदाखेरि पनि कोही एक्सिडेन्ट भएर मृत्यु हुने, कोही अकालै मृत्यु हुने है, कोही रोगी भएर मृत्यु हुने, यस्तो यस्तो प्रकारको दुःखहरू छ। यो संसारमा जहाँ जन्मे तापनि दुःखै दुःख छन्। यो छ लोकमा जहाँ जन्मे तापनि दुःखै दुःख छन्। यो दुःखबाट चाहिँ अब मुक्त हुनको लागि चाहिँ भगवान बुद्धले अनि के गर्नुभएको छ त भन्दाखेरि उहाँले धर्म उपदेश दिनुभएको छ। ए यदि यो संसारको दुःखबाट मुक्त हुनु छ भने चाहिँ अनि यो भगवान बुद्धले बताउनु भएको धर्मलाई चाहिँ श्रवण गर्नु है। भगवान बुद्धको धर्म अवश्य श्रवण गर्नु, श्रवण गर्नु भनेको मतलब सुन्नु, भगवान बुद्धले बताउनु भएको धर्म सुन्नु, त्यो सुनेको कुरालाई पनि हो होइन भनेर जाँच्नु अथवा परीक्षण गर्नु। अब भगवान बुद्धले भन्नुभएको छ नि है, गेलोन दागम खेनाम कि सेक्चे दारोइ सेर्सिन्दो लेकबर तक्ला ngaइ का लावर झ्याइ घुइछिरमिन। यसको अर्थ चाहिँ के हो भन्दाखेरि भगवान बुद्धको अथवा बौद्ध धर्ममा चाहिँ अरू धर्मभन्दा विशेषता के छ त भन्दाखेरि अरू धर्ममा चाहिँ के हो, गुरुले अथवा देवी देवताले भनेको सरह नै गर्नुपर्ने कि भगवानले के अरे हाम्रो गुरुले यस्तो भन्नुभएको छ यस्तै गर्नुपर्छ त्यस्तै गर्नुपर्छ है, अथवा यो हाम्रो पहिलेदेखि चलिआएको चलन हो भनेर त्यस्तो मान्ने चलन छ। तर बौद्ध धर्ममा चाहिँ त्यसो छैन। बौद्ध धर्ममा चाहिँ के हो त भन्दाखेरि भगवान बुद्धले अघि मैले भने जस्तै पहिले मैले बताएको कुरालाई हे विद्वान वर्गहरू अथवा हे विवेकशील प्राणीहरू अथवा हामी जस्तो मानवहरू है, अनि विद्वानहरू जे सोच्न सक्ने व्यक्तिहरूलाई चाहिँ के भन्नुभएको छ भन्दाखेरि मैले जति पनि धर्म उपदेश दिएको छु, जति पनि धर्म प्रवचन गरेको छु, यो सबै पहिले सुन्नुहोस्, तपाईँहरूले सुन्नुहोस्, सुन्नु भएर त्यसलाई चाहिँ अनि परीक्षण गर्नुहोस् रे। परीक्षण गर्ने जस्तै कि हामीले सुन सक्कली सुन हो कि होइन भनेर हामीले परीक्षण गर्छौँ नि है। सेक भनेको अब सुन पोलेर सक्कली सुन हो कि होइन भनेर पोलेर परीक्षण गर्ने, अनि त्यसै गरी काटेर सुन, अब यो चाहिँ सुनारहरूलाई थाहा हुन्छ, यसको विषयमा सुनारहरूलाई ज्ञान हुन्छ। अनि काटेर यो सुन सक्कली हो कि होइन भनेर काटेर, अनि दार भनेको यसो घोटेर है, यो सक्कली सुन हो कि होइन भनेर हामीले चेक गर्ने जस्तै, परीक्षण गर्ने जस्तै मैले बताएको धर्मलाई पनि त्यसरी नै अनि परीक्षण गर्नुहोस् रे। भन्नु खोजेको मतलब मैले भगवान् बुद्ध मैले बताएको उपदेशहरू, प्रवचनहरू त्यसलाई चाहिँ तपाईँहरूले पनि अब हो होइन, सही हो होइन, राम्रो छ छैन त्यो परीक्षण गर्नु। त्यो परीक्षण गरिसकेपछि यदि आफूलाई सही लाग्यो भने अपनाउनुहोस्, भगवान् बुद्धले भन्नुभएको कुरा है। यदि मैले देखाएको बाटो चाहिँ यदि तपाईँहरूलाई सही लाग्छ भने त्यो बाटोमा लाग्नुहोस्, सही लागेन भने चाहिँ छोडिदिनुहोस् भनेर भगवान् बुद्धले भन्नुभएको छ है। त्यही भएको कारणले गर्दा पहिले भगवान् बुद्धले पहिले धर्म प्रवचनहरू सुन्नु, त्यसपछि त्यो धर्मको उपदेशहरू, प्रवचनहरू अनि हो होइन र भनेर छुट्याउनुहोस्। अनि छुट्याइसकेपछि अनि श्रवण, चिन्तन, मनन भनेर तीन प्रकारका छन्। त्यो अनि मनन गर्नु चाहिँ के हो त भन्दाखेरि अब हामीले छुट्याइसक्यौँ, यो सही हो यो गलत हो भनेर छुट्याइसकेपछि अनि व्यवहारमा उतार्ने। अब व्यवहारमा उतार्ने भनेको चाहिँ के हो त भन्दाखेरि हामी भगवान् बुद्धले बताउनु भएको छ नि, प्राणी हिंसा नगर्नु हो, प्राणी हिंसा गऱ्यौँ भने चाहिँ पाप लाग्ने रहेछ है, नराम्रो रहेछ है भनेर हामीले बुझिसक्यौँ, छुट्याइसक्यौँ, परीक्षण गरिसक्यौँ। गरिसकेपछि अबदेखि चाहिँ म प्राणी हिंसा गर्दिनँ, अबदेखि चाहिँ म झुट बोल्दिनँ, अबदेखि चाहिँ म व्यभिचार कर्म गर्दिनँ, अबदेखि चाहिँ म चोरी कामहरू गर्दिनँ, अबदेखि चाहिँ म मादक पदार्थहरू सेवन गर्दिनँ भनेर त्यसरी व्यवहारमा उतार्नुलाई चाहिँ के भनिन्छ, मनन गर्नु भयो है। अब त्यसै गरी अब यो अघि भने जस्तै छ लोक छन्। अब यो छ लोकमा जहाँ जन्मे पनि दुःखै दुःख छ अरे। अब त्यसो भए त हामी कहाँ जन्मिने त? जन्मिने त एक ठाउँमा जन्मिनु पर्यो, अथवा यो के अरे छ लोकभन्दा अलग एउटा कुनै न कुनै एउटा त चाहियो। त्यो चाहिँ के हो त भन्दाखेरि सुखावती भुवन भन्ने छ है, बुझ्नुभयो नि। सुखावती भुवन भनेको चाहिँ के हो? देवाचेङ्गी सिंहम, हामी लामा भाषामा भन्ने गर्छौँ देवाचेङ्गी सिंहम। यसको अर्थ नै के हो त भन्दाखेरि सुखै सुख, बुझ्नुभयो नि। त्यहाँ जन्मेपछि सुखै सुख, सुखले युक्त के, त्यहाँ दुःख सुख, त्यहाँ दुःख भोग्ने त परको कुरा, दुःखको नामै नभएको कुरा, बुझ्नुभयो नि। हामीले दुःख भोग्ने त परको कुरा, दुःखको नामै नभएको एउटा त्यस्तो भुवन पनि छ। कुन चाहिँ भुवन भन्दाखेरि सुखावती भुवन अथवा देवाचेङ्गी सिंहम, बुझ्नुभयो नि। अब हामी अब बौद्ध मार्गी भइसकेपछि बौद्ध मार्गीमा पनि दुई प्रकारका छन् है, थेरावाद र महायान भनेर। महायान अथवा वज्रयानहरू चाहिँ अनि मृत्यु भएपछि हाम्रो अथवा उद्देश्य त अब एकदम अब मूल उद्देश्य त बुद्धत्व प्राप्त गर्ने नै भयो। त्यसपछि चाहिँ हामी के हो, जे होस्, त्यसपछि चाहिँ हामी जे होस् अर्को उद्देश्य भनेको चाहिँ सुखावती भुवनमा जन्मिने, बुझ्नुभयो नि। सुखावती भुवनमा जन्मिने, सुखावती भुवनबाट पनि अनि फेरि अनि बुद्धत्व प्राप्त गर्ने त्यस्तो खालको माध्यमहरू छन्। अब सुखावती भुवनमा चाहिँ को हुनुहुन्छन् त भन्दाखेरि होपामे है, अमिताभ बुद्ध, बुझ्नुभयो नि। त्यहाँ पनि एक अब जस धर्म देशना गर्नुहुने अमिताभ बुद्ध हुनुहुन्छन्। उहाँ अमिताभ बुद्धले चाहिँ के अब उहाँले चाहिँ के भविष्यवाणी गर्नुभएको छ भन्दाखेरि सबै प्राणीहरूलाई सुखमा पुर्याउँछु भनेर उहाँले भविष्यवाणी गर्नुभएको छ। त्यही भएको कारणले गर्दा हामी अब सबैजनाले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि अमिताभ बुद्धलाई पुकार्ने, अमिताभ अघि अब जस्तै अवलोकितेश्वर अथवा अमिताभ बुद्धको हामीले ध्यान गर्ने, मन्त्रहरू जप गर्ने, उहाँको नामहरू पुकार्ने। जस्तो कि अमिताभ बुद्धको उहाँ अघि खेमु गुरुले तपाईँहरूलाई लुङ दिइसक्नुभयो, उहाँको मन्त्र जप्न सक्नुहुन्छ अब। अनि त्यसै गरी अनि फपा चेरेसिक अथवा अवलोकितेश्वर उहाँको मन्त्र अथवा ओम मणि पद्मे हुँ भनेर मन्त्र छ, त्यो पनि के लुङ दिइसक्नुभयो, तपाईँहरूले अधिकार प्राप्त गरिसक्नुभयो है। त्यही भएको कारणले गर्दा चाहिँ हामी त के हामी अथवा हामी सबैजनाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अनि अमिताभ बुद्धको मन्त्र जप्ने, अनि अमिताभ बुद्धको ध्यान गर्ने। अमिताभ बुद्ध भनेको यहाँ हुनुहुन्छ, यहाँ है, देवाचेङ्गी सिंहमा हुनु के विराजमान हुने अमिताभ बुद्ध, उहाँको मन्त्र जपेर सधैँ जति सक्दो उहाँको मन्त्र जप्नु भए पनि हुन्छ, अथवा अवलोकितेश्वर अथवा फगवा चेनेसीको मन्त्र जप्नु भयो भने पनि अनि हामी चाहिँ यो संसारको अघि भने जस्तै यो संसारकै छ लोकको दुःखबाट चाहिँ मुक्त भएर अनि कहिले पनि दुःख भोग्नु नपर्ने सिंहखाम अथवा भुवन भनेको कहाँ हो? अमिताभ बुद्धको भुवनमा जन्मेर हामी अझै त्यहाँ पनि धर्महरू देशना सुनेर त्यहाँबाट चाहिँ हामी माथि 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 जान सक्छौँ। अघि भने जस्तै यदि हामी स्वर्गलोकमा जन्म्यौँ भने के हुन्छ? जबसम्म पुण्य सकिँदैन तबसम्म चाहिँ त्यहाँ अब भोग गर्न पाउँछौँ, अब सुख मोज मस्ती गर्न पाउँछौँ। त्यहाँदेखि फेरि कहाँ झर्ने रहेछ त? नरकलोकमा झर्ने रहेछ, नरकलोकमा दुःख भोग्नुपर्ने रहेछ। तर यदि हामी सुखावती भुवनमा जन्म्यौँ भने चाहिँ त्यसरी झर्नु पर्दैन, के नरकलोकमा जन्मिँदैन। त्यही भएको कारणले गर्दा हामीले सधैँ अब हामी यहाँ मानिपा, यहाँ चाहिँ मानिपा आमा हुने छ कि छैन, जस हामी आजकल ठाउँ ठाउँमा है जग्गा जग्गामा मानिपा आमा समूह भनेर मानी पढ्ने, मानी मन्त्रहरू पढ्ने, अमिताभ बुद्धको मन्त्रहरू पढ्ने कारणै यही हो है। अब भविष्यमा हामी अवश्य अवश्य हामी मृत्यु त हुन्छौँ अवश्य। मृत्यु भइसकेपछि कुनै न अघि भने जस्तै छ लोक बाहेक अर्को ठाउँमा त जन्मिनु पर्यो, अर्को भुवनमा त जन्मिनु पर्यो, अर्को लोकमा त जन्मिनु पर्यो। त्यो चाहिँ के हो त भन्दाखेरि सुखावती भुवन हो। अब त्यहाँ हामी सबैले चाहिँ के चाहना राख्नु पर्यो, उद्देश्य राख्नु पर्यो त भन्दाखेरि अब सुखावती भुवनमा जन्मिन पाऊँ, जन्मिन सकौँ भनेर चाहिँ अनि यसरी हामीले मोलाम पाठ प्रणिधान गर्नु पर्दछ भन्दै म धेरै बोल्दिनँ। अब यहाँ हामीलाई यहाँसम्म अब यस्तो यहाँ यो चाहिँ अब यहाँको इतिहास सुन्दाखेरि यहाँ चाहिँ धेरै झिल्लाप है, यहाँको धेरै पुरानो रहेछ। यहाँ यो गुम्बा चाहिँ एकदमै पुरानो रहेछ। यहाँ यो वरिपरि बस्नुहुने बासिन्दाहरू पनि तपाईँहरू पनि एकदम भाग्यमानी हुनुहुँदो रहेछ है। अब भाग्यमानी भएर मात्र पनि पुगेन नि है, तपाईँहरू पनि यसो अब गुम्बामा आउनु, गुम्बामा यहाँ अब लामा गुरुहरू पनि हुनुहुँदो रहेछ। लामा गुरुहरू अब हामी त आज एक दिन आउँछौँ, पछि कहिले हो कहिले हो है। एक दिन आयो, बारबुरबुर बोल्यो, फेरि गयो, फेरि त्यही हालत, त्यो जस्तो पहिले थियो त्यस्तै हालत हुनु भएन। यहाँ लामा गुरुहरू पनि हुनुहुन्छन्। लामा गुरुहरूले पनि सधैँ पूजापाठमा मात्र नभिजिकन यही अब बौद्ध दर्शन दुई प्रकारका हुन्छ है, पूजा विधि भनेको र अनि दर्शन भन्ने हुन्छ। दर्शन भनेको ज्ञान गुणको कुराहरू हुन्छन्। अनि पाठ पूजामा मात्र सीमित नरहिकन यसो दर्शन है, अर्थहरू सिक्ने, पेछाको अर्थहरू के हो कस्तो हो भनेर सिक्ने। अनि त्यसै गरी यहाँ आउनुभएका उपासक उपासिका अथवा श्रद्धालु भक्तजनहरूले पनि यहाँ भएका लामा गुरुहरूलाई सोधपुछ गर्ने गर्नुहोस् तपाईँहरूले है, यसको अर्थ के हो है। अब यहाँ मूर्ति रहेछ, यो मूर्ति एउटा एउटाको नाम के रहेछ, यहाँ मूर्ति छ, यहाँ हेर्नु, यहाँ तपाईँहरूले के को मूर्ति जय के आउन के गुम्बाभित्र आयो, यसो हेऱ्यो, दर्शन गर्यो, ढोक गर्यो, गयो, तर यहाँ के छ, यो भित्र के छ भनेर थाहै छैन। के यो के को मूर्ति रहेछ हैन, अनि यो भगवान के को लागि राख्नु भएको छ भनेर तपाईँहरूले पनि अनि लामा गुरुहरूलाई प्रश्न राख्न सक्नुहुन्छ। प्रश्न राख्नुभयो भने अब सबैजनाले सबै जानेको भने पनि हुँदैन, जस्तै हामीले पनि सबै जानेका छैनौँ, हामीले पनि कति अझै सिक्नुपर्ने छ। त्यसै गरी यहाँ उहाँ लामा मेमे तपाईँहरूले चाहिँ के भन्नुहुन्छ होला, गुरुहरूले पनि अझै धेरै सिक्नु बाँकी छ है। अनि तपाईँहरूले प्रश्न गर्नुभयो भने चाहिँ उहाँहरूलाई पनि अनि फाइदा हुन्छ कि ओ उहाँले जान्नुभएको चाहिँ तपाईँहरूले सिधा भनिदिनुहुन्छ। यदि जान्नु भएन भने उहाँले पनि कहीँ कतै गुरुबाट सिकेर है, कहीँ कतै अध्ययन गरेर चाहिँ तपाईँहरूलाई सिकाउनुहुन्छ, उहाँहरूलाई पनि फाइदा, तपाईँहरूलाई पनि फाइदा। जे होस् जसोसुकै होस् हामीले सिक्नु पर्यो, ज्ञान गुण सिक्नु पर्यो। ज्ञान गुण सिक्नु भनेको नै के हो त भन्दाखेरि हामी अज्ञानी छौँ। अज्ञानी भएको कारणले गर्दा नै दुःख भोगिरहनु परेका छन्। दुःख त कसैलाई मन पर्दैन है, दुःख त कसैलाई मन पर्दैन। चाहने त के हो, सबैले सुख हो। अब सुख चाहनको लागि के गर्नु पर्यो त? सुखको बिउ रोप्नु पर्यो, अनि दुःखको बिउलाई काट्नु पर्यो। दुःखको बिउलाई काट्ने भनेको ज्ञान हो। ज्ञान भनेको नि कसरी प्राप्त गर्न सकिन्छ त भन्दाखेरि श्रवण, अघि भने जस्तै श्रवण गरेर, सुनेर, यत्तिकै त आउँदैन। सुनेर, सुन्नलाई पनि कोही एकजना गुरु त माध्यम त चाहियो। अब आजकल त हुन त सोसियल मिडिया पनि छ है, त्यही पनि सोसियल मिडिया होइन, जस यो सोसियल पनि छ है, अब फेसबुक जस्तो, अब युट्युबहरू छ, त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। त्यही पनि जे सुने त सुने भयो नि। त्यसै गरी अनि अब गुरुहरूबाट सुन्ने, गुरुहरूबाट सुन्ने र त्यो अघि भने जस्तै सुनेको कुरालाई चिन्तन गर्ने, चिन्तन गरेर अनि मनन गर्ने, बुझ्नुभयो नि? यसो गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीले अहिले दुःख भोगिरहेका त्यो दुःखको बिउ नै सबै हामीले काट्न सक्छौँ। अनि त्यो जब अनि दुःखको बिउ अथवा दुःखको हेतु, दुःखको कारणहरू के अरे त्यागिसक्यो भने चाहिँ हामीले दुःख भोग्नु पर्दैन नि। त्यो चाहिँ के को कारणले गर्दा हुन्छ? ज्ञान है। त्यही भएको कारणले गर्दा ज्ञान सिक्नेमा कोसिस गर्नुहोस्। अनि कोसिस गर्नु, जसो हो जसो तसो हुन्छ, त्यसरी चाहिँ अनि ज्ञान गुण सिक्ने तर्फतिर लाग्नु भन्दै यति अनुरोध गर्दै अनि यहाँका सबैजना आयोजक टिमहरूलाई अनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई यहाँसम्म यो यस्तो गोम्बा एकदम अब पुरानो गोम्बा एकदम अब झिनलाप भएको गोम्बा दर्शन गर्ने मौका जुराइदिनु भएकोमा अनि त्यस साथसाथै तपाईँहरूसँग यसो जोडिने मौका मिलाइदिनु भएको उहाँ हाम्रो टासी आग्याला अनि त्यसै गरी उहाँ ग्याल्पोला उहाँहरूलाई पनि अनि धेरै धेरै धन्यवाद भन्दै अनि म यहीँ सम्पन्न गर्न चाहन्छु। धन्यवाद।